नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई टिएससी नेपालमा। शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा एकदमै नजिक आइसकेको छ। उक्त परीक्षालाई मध्यनजर गर्दै हामीले सामान्य परीक्षा वस्तुगत प्रश्न उत्तर, जुन चाहिँ प्रावि निमावि अर्थात् आधारभूत तहको सामान्य परीक्षा वस्तुगत नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। यस सेट अन्तर्गत रहेर तपाईहरूले आफ्नो तयारीको जाँच गर्न सक्नुहुनेछ। यदि भिडियो यहाँलाई वास्तवमै मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोमा कुनै पनि प्रकारको कमी कमजोरी पाउनुभयो भने हामीलाई तत्काल कमेन्ट गर्न नबिर्सनुहोला। र भिडियो यदि अन्तसम्म हेर्नुभयो भने आजको सेट अन्तर्गत रहेर तपाईहरूले कतिवटा प्रश्न मिलाउन सक्नुभयो त्यसको कमेन्ट हामीलाई अवश्य गर्नुहोला। भन्दै सुरु गरौँ साथीहरू आजको महत्त्वपूर्ण विषयवस्तु। आजको प्रथम प्रश्न रहेको छ, शुक्र ग्रह चम्किलो हुनुको कारण डडट हो, अर्थात् शुक्र ग्रह चम्किलो हुनुको कारण के हो? अप्सनहरू acidic cloud, carbon dioxide, methane, limonite. पक्कै पनि साथीहरू तपाईहरूले मैले प्रश्न पढ्दा पढ्दै आफ्नो प्रश्नको उत्तर अनुमान गरी कपीमा टिपोट गरिसक्नुपर्नेछ र मैले उत्तर भनिसकेपछि तपाईहरूले जाँच गर्न सक्नुहुनेछ सही भयो अथवा गलत भयो भनेर। र आजको सही अप्सन पक्कै पनि तपाईहरूले मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ लिमोनाइट, अर्थात् शुक्र ग्रह चम्किलो हुनुको कारण लिमोनाइट नामक तत्त्वको कारणले गर्दा शुक्र ग्रह अन्य ग्रहभन्दा धेरै चम्किलो देखिने गर्दछ। दोस्रो प्रश्न, वर्ल्ड ओसियन डे जुन 8 कहिलेबाट मनाउन थालिएको हो? अर्थात् वर्ल्ड ओसियन डे जुन 8 मा कहिलेदेखि मनाउन थालिएको हो? तपाईहरूले दुईवटा प्रश्नको यहाँ जानकारी हुन्छ। जस्तै वर्ल्ड ओसियन डे कहिले मनाइन्छ भनेर सोध्यो भने जुन 8 र कहिलेबाट मनाउन थालिएको भन्यो भने अप्सन रहेका छन् सन् 2007, सन् 2008, सन् 2009, सन् 2010। पक्कै पनि तपाईहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, सन् 2009 देखि जुन 8 मा वर्ल्ड ओसियन डे मनाउन थालिएको हो। तेस्रो प्रश्न, तलका मध्ये कुन कुन भनाइ सही छ अर्थात् गलत छ भनिएको छ। अप्सनहरू रहेका छन्, अप्सन 1 मा रहेको छ अक्षांश रेखा अर्धवृत्ताकार हुने गर्दछन्। त्यस्तै 2 मा रहेको छ देशान्तर रेखा पूर्ण वृत्ताकार हुने गर्दछ। त्यस्तै अप्सन रहेका छन् क एक मात्र सही, दुई मात्र सही, ग दुवै सही, घ दुवै सही छैन अर्थात् दुवै गलत। पक्कै पनि तपाईहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही अप्सन रहेको छ अप्सन घ, दुवै सही छैनन्। किनभने साथीहरू अक्षांश रेखा अर्धवृत्ताकार हुने गर्दछन् भनिएको छ। यहाँ अक्षांश वृत्ताकार, सरी अक्षांश रेखा चाहिँ पूर्ण वृत्ताकार हुने गर्दछन् भने देशान्तर रेखा चाहिँ अर्धवृत्ताकार हुने गर्दछन्। त्यस कारणले दुवै अप्सन गलत रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, तल दिएका झरनाहरूको अवस्थिति कुन गलत हो भनिएको छ। साथीहरू यसमा चाहिँ अलिकति मिस्टेक भएको छ। साथीहरू म तपाईँलाई बताउँछु मिस्टेक के भएको छ भन्ने बारेमा। तल दिएका झरनाहरूको अवस्थिति कुन गलत हो भनिएको छ। क चेपे नदीको झरना मनाङ, ख फुङफुङ झरना नुवाकोट, ग दिप्रुङ झरना खोटाङ, घ ओडारी झरना उदयपुर। पक्कै पनि साथीहरू तपाईँले आफ्नो उत्तर अनुमान गरिसक्नु भएको छ होला र यसको सही उत्तर साथीहरू अलिकति फरक रहेको छ। दिएका मध्ये सबै अप्सन यहाँ सही रहेको छ साथीहरू, यो प्रिन्टमा थोरै मिस्टेक परेछ। ओडारी झरनामा चाहिँ अर्को झरना राख्नुपर्ने ठाउँमा ओडारी झरना परेछ, किनकि ओडारी झरना उदयपुरमै पर्दछ। पाँचौँ प्रश्नमा जाउँ साथीहरू, तलका भनाइ विचार गर्नुहोस्। क नेपालको राष्ट्रिय फुल लालीगुराँस हो भन्ने संविधानको धारा 9 मा व्यवस्था गरिएको छ। त्यस्तै ख नेपालमा 33 जातका लालीगुराँस पाइन्छन्। त्यस्तै गमा भनिएको छ सबैभन्दा ठुलो लालीगुराँस मनाङमा पाइन्छ। अप्सनहरू रहेका छन् 1, 2, 3 सबै ठिक, खमा रहेको छ 1, 2, 3 सबै गलत, गमा रहेको छ 1 र 2 ठिक 3 बेठिक र घमा रहेको छ 2 र 3 बेठिक 1 ठिक भनिएको छ। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ है साथीहरू, सही उत्तर रहेको छ अप्सन घ, अर्थात् 2 र 3 बेठिक 1 चाहिँ ठिक रहेको छ।
नेपालको राष्ट्रिय फुल लालीगुराँस हो भनी संविधानको धारा 9 मा व्यवस्था गरिएको छ, यो सही रहेको छ। खमा भनेको छ नेपालमा 33 जातका लालीगुराँस पाइन्छन् भनेको छ साथीहरू, 33 होइन, नेपालमा 32 जातको लालीगुराँस पाइन्छ। र गमा भनेको छ सबैभन्दा ठुलो लालीगुराँस मनाङमा पाइन्छ भनेको छ साथीहरू, सबैभन्दा ठुलो लालीगुराँस चाहिँ इलाममा पाइन्छ। त्यस कारणले अप्सन ख र ग गलत रहेका छन् भने अप्सन क चाहिँ सही रहेको छ। प्रश्न नम्बर 6 मा लागौँ साथीहरू, यो चाहिँ अलिक पुरानो प्रश्न रहेको छ। नेपालको कान्छो जिल्लाको रूपमा चिनिने कालीकोटलाई पहिलो तिब्रीकोट भन्ने गरिएकोमा अथवा पहिले तिब्रीकोट भन्ने गरिएकोमा कहिलेदेखि कालीकोट भन्न थालिएको? पुरानो प्रश्न हो साथीहरू। नेपालको कान्छो जिल्लाका रूपमा चिनिने कालीकोटलाई पहिले तिब्रीकोट भन्ने गरिएकोमा कहिलेदेखि कालीकोट भन्न थालिएको हो भनिएको छ। अप्सनहरू रहेका छन् विक्रम सम्वत 2030 मङ्सिर 26, विक्रम सम्वत 2032 मङ्सिर 26, विक्रम सम्वत 2033 मङ्सिर 26 र विक्रम सम्वत 2034 मङ्सिर 26। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख 2032। विक्रम सम्वत 2032 देखि तिब्रीकोटलाई कालीकोट भनी नामाकरण गरिएको थियो। सातौं प्रश्न, जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस्। अलौ पर्व, भण्डारखाल पर्व, कोत पर्व। त्यस्तै मितिहरू रहेका छन् विक्रम सम्वत 1903 कार्तिक 12, विक्रम सम्वत 1903 असोज 2, विक्रम सम्वत 1904 साउन 13। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र त्यति टाइम लाग्छ भने साथीहरू केही समय भिडियोलाई पज गरेर भए पनि तपाईहरुले आफ्नो उत्तर आफै अनुमान गर्न सक्नुहुनेछ। र यसको सही अप्सन रहेको छ अप्सन ख अर्थात् A3 अलौ पर्व 1904 साउन 13, B1 Bhandarkhal पर्व 1903 कार्तिक 12 र C2 अर्थात् कोत पर्व 1903 असोज 2 मा घटेका पर्वहरू हुन्। प्रश्न नम्बर 8, ठिक अथवा बेठिक छुट्याउनुहोस् भनिएको छ। एकमा देवल विमानस्थल बझाङ जिल्लामा पर्दछ, दुईमा ताल्चा विमानस्थल मुगु जिल्लामा पर्दछ। अप्सनहरू रहेका छन् एक मात्र ठिक, दुई मात्र ठिक, दुवै ठिक अर्थात् दुवै बेठिक। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तर अनुमान गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ग दुवै ठिक। प्रश्न नम्बर 9 मा रहेको छ नेपालमा हरेक वर्ष आलु महोत्सव कहाँ मनाउने गरिन्छ? प्रश्न नम्बर 9, नेपालमा हरेक वर्ष आलु महोत्सव कहाँ मनाउने गरिन्छ? अप्सनहरू रहेका छन् कास्की, चितवन, सुर्खेत, सोलुखुम्बु। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क कास्की। नेपालमा हरेक वर्ष कास्की जिल्लामा चाहिँ आलु महोत्सव मनाउने गरिन्छ। दशौं प्रश्न, प्रजातन्त्रको आगमन पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो? प्रजातन्त्रको आगमन पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो? अप्सनहरू रहेका छन् बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड, ख चण्डेश्वरी टेक्सटाइल, ग भिरकुटी कागज कारखाना लिमिटेड र घमा रहेको छ चलचित्र विकास कम्पनी। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग भिरकुटी कागज कारखाना। 11औं प्रश्नमा जाउँ साथीहरू, ठिक उत्तर छान्नुहोस् भनेको छ। IUCN को स्थापना सन् 1958 मा भएको हो। त्यस्तै आईआईमा गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार भनिन्छ। त्यस्तै आईआईआईमा रहेको छ नेपालमा राष्ट्रिय वातावरण नीति 1983बाट लागू भएको हो र आइबीमा भनिएको छ नेपालको वर्तमान संविधानले धारा 30 मा स्वच्छ वातावरणको हकको व्यवस्था गरेको छ। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र अप्सनहरू रहेका छन् कमा I, I र आइबी ठिक, ख आई र आइबी ठिक, ग सबै ठिक, घ सबै गलत। पक्कै पनि आफ्नो उत्तर टिपोट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन क आइआई र आइबी ठिक, अर्थात् गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार भनिन्छ, ठिक रहेको छ। र नेपालको वर्तमान संविधानले धारा 30 मा स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ, ठिक रहेको छ। 12औं प्रश्न, नेपालमा वार्षिक औसत तापक्रम वृद्धि कति हुने अनुमान छ? नेपालमा वार्षिक औसत तापक्रम वृद्धि कति हुने अनुमान छ? अप्सनहरू रहेका छन् 0.50 डिग्री सेल्सियस, खमा रहेको छ 0.04 डिग्री सेल्सियस, गमा रहेको छ 0.05 डिग्री सेल्सियस र घमा रहेको छ 0.06 डिग्री सेल्सियस। पक्कै पनि साथीहरू, तपाईहरूले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, नेपालमा औसत 0.06 डिग्री सेल्सियसका दरले तापक्रम वृद्धि हुँदै गइरहेको छ। 13औं प्रश्न, हालसम्म 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र तलका मध्ये कुन होइन? हालसम्म 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र तलका मध्ये कुन होइन भनिएको छ। नेपाल, माल्दिभ्स, श्रीलङ्का, भुटान। पक्कै पनि साथीहरू, आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, भुटानले हालसम्म एकपटक मात्र सार्क शिखर सम्मेलन आयोजना गरेको छ भने नेपाल, माल्दिभ्स र श्रीलङ्काले चाहिँ 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गरेका छन्। 14औं प्रश्न रहेको छ, युएनओको पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन्? अर्थात् संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन् भनिएको छ। अप्सन रहेका छन्, कमा रहेको छ मसोजेनिया, ख होलिसी, ग प्यालेस्टाइन, घ बी र सी दुवै। पक्कै पनि साथीहरू, तपाईहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, बी र सी दुवै, अर्थात् होलिसी र प्यालेस्टाइन संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षक राष्ट्रहरू हुन्। 15औं प्रश्न, नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेबाट कार्यान्वयनमा ल्याएको हो? नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? अप्सनहरू रहेका छन् 2070 वैशाख 7, 2070 वैशाख 1, 2070 वैशाख 2, 2070 वैशाख 8। पक्कै पनि साथीहरू, तपाईहरूले उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, 2070 वैशाख 2 गतेदेखि नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनमा ल्याएको थियो। 16औं प्रश्न शिक्षा खण्डबाट सुरु हुन्छ। अब यस प्रकार रहेको छ, अभ्यासको परिमाण ठिक वा बेठिक भनेर नछुट्याई मात्र प्रतिक्रियालाई दोहोऱ्याएर अभ्यास गर्ने क्रियालाई डडट भनिन्छ। अभ्यासको परिणाम ठिक वा बेठिक भनेर नछुट्याई मात्र प्रतिक्रियालाई दोहोऱ्याएर गरिरहने अभ्यासलाई के भनिन्छ? क विपरीत अभ्यास, ख पूर्ण अभ्यास, ग सघन अभ्यास र घ अन्ध अभ्यास। पक्कै पनि साथीहरू, तपाईहरूले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, अन्ध अभ्यास। 17औं प्रश्न, आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4-5 मा देखाएको मध्ये कुन विषयको वार्षिक पाठ्य घण्टा सबैभन्दा कम हुने व्यवस्था गरेको छ? आधारभूत शिक्षा 2076 ले कक्षा 4-5 मा देखाएको मध्ये कुन विषयको वार्षिक पाठ्य घण्टा सबैभन्दा कम हुने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् मातृभाषा, विज्ञान तथा प्रविधि, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। पक्कै पनि साथीहरू, तपाईहरूले सही उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, स्वास्थ्य शारीरिक र सृजनात्मक कलाको पाठ्यभार चाहिँ अर्थात् पाठ्य घण्टा चाहिँ सबैभन्दा कम रहेको छ कक्षा 4 र 5 मा। 18औं प्रश्न, उत्तर बाल्यावस्थाका विशेषतामध्ये मनोवैज्ञानिकले प्रयोग नगरेको नाम अन्तर्गत देहाएको कुन पर्दैन? उत्तर बाल्यावस्थाका विशेषतामध्ये मनोवैज्ञानिकले प्रयोग गरेको नाम अन्तर्गत देहाएको कुन पर्दैन? नाजुक अवस्था, सृजनात्मक उमेर, खेल उमेर, समूहको उमेर। पक्कै पनि साथीहरू, तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क, नाजुक अवस्था। जुन चाहिँ नाजुक अवस्था चाहिँ मनोवैज्ञानिकले नभएर शिक्षाविदले नामाङ्कन गरेको अवस्था हो। सोही अनुसार अप्सन क गलत अप्सन रहेको छ। प्रश्न नम्बर 19 मा जाउँ। मानव वृद्धिको अर्थ कुन हो? अप्सनहरू परिमाणात्मक र गुणात्मक दुवै पक्ष, अप्सन ख संरचनात्मक परिवर्तन, अप्सन ग गतिशील परिवर्तन, अप्सन घ निरन्तर चलिरहने प्रक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ख संरचनात्मक परिवर्तन। 20औं प्रश्न, बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? अप्सनहरू Froebel, Spencer, Rousseau, John Dewey. पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग रुसो। पक्कै पनि साथीहरू याद गर्ने कोसिस गर्नुहोला, बालक एउटा पुस्तक भन्ने बित्तिकै रुसो भन्ने सम्झनुहोला। 21औं प्रश्न, जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना कहिले गरियो? जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना कहिले गरियो? अप्सनहरू विक्रमसम्म 2076 12/27, विक्रमसम्म 2073 12/27, 2075 12/27, 2074 12/27। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तर अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन घ 2074 12/27 मा चाहिँ जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना भएको थियो। 22औं प्रश्न रहेको छ, मानव विकाससँग देखाएको कुन कुरा असम्बन्धित छ? अप्सनहरू विकास निश्चित समयमा पुगेपछि रोकिन्छ, ख विकास वंशानुकरण र वातावरणीय दुवै गुणबाट विकसित हुन्छ, ग सम्पूर्ण पक्षसँग सम्बन्धित हुन्छ, घ परिवर्तनबाट मापन गर्न सकिन्छ। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क विकास निश्चित समयमा पुगेपछि रोकिन्छ। 23औं प्रश्न, शिक्षाविदले कोरेका उत्प्रेरणात्मक चक्र कुन हो? है, शिक्षाविदहरूले कोरेका उत्प्रेरणात्मक चक्र कुन हो भनिएको छ। अप्सनहरू रहेका छन् चाहना, आवश्यकता, तनाव, क्रियाहरू र प्राप्ति। ख आवश्यकता, चाहना, तनाव, वस्तु प्राप्तिका लागि क्रियाहरू र प्राप्ति। त्यस्तै क र ख माथिका कुनै पनि होइनन्। पक्कै पनि तपाईहरुले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ होला। यसको सही उत्तर रहेको छ अप्सन ख आवश्यकता, चाहना, तनाव, वस्तु प्राप्तिका लागि क्रियाहरू चाहिँ शिक्षाविदले कोरेका उत्प्रेरणात्मक चक्र हुन्। 24औं प्रश्न, सिकाइमा नैराश्यता आउनुका कारणहरू दिएका मध्ये कुन होइन? अप्सनहरू वातावरणीय तत्त्व, व्यक्तिगत तत्त्व, वंशानुगत तत्त्व र सामाजिक तत्त्व। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग वंशानुगत तत्त्व। 25औं प्रश्न, सही प्रतिक्रियालाई क्रमबद्ध रूपले सबलीकरण गरेर प्रणालीलाई जटिलभन्दा जटिल व्यवहार सिकाउन सकिन्छ भने यस प्रक्रियालाई के भनिन्छ? क सिकाइ, ख व्यवहारको आकृतिकरण, ग आकस्मिकताको व्यवस्थापन, घ पुनर्बलको तालिका। पक्कै पनि तपाईहरूले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख व्यवहारको आकृतिकरण। 26औं प्रश्न, कक्षा 1-3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल सिप अन्तर्गत वैयक्तिक सिप अन्तर्गत कुन पर्दैन? प्रश्न पुनः एकपटक, कक्षा 1-3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल सिप अन्तर्गत वैयक्तिक सिप अन्तर्गत कुन पर्दैन भनिएको छ। अप्सनहरू सहनशीलता र खुलापन, स्वाभिमानको विकास, इमान्दारी, समय व्यवस्थापन सिप। पक्कै पनि तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क सहनशीलता र खुलापन। बेन्जामिन ब्लुम क्रेथहोल र मेसियाले भावनात्मक वा प्रभावित क्षेत्रमा क्रमबद्ध तहलाई कहिले प्रस्तुत गरेका थिए? अप्सनहरू सन् 1956, सन् 1960, सन् 1962, सन् 1964।
पक्कै पनि साथीहरू, तपाईहरुले आफ्नो उत्तर कपीमा टिपोट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन घ सन् 1964। 28औं प्रश्न, पाठ योजनाका प्रवर्तक कसलाई मानिन्छ? पाठ योजनाका प्रवर्तक कसलाई मानिन्छ? अप्सनहरू रहेका छन् हर्बर्ट, सुकरात, प्लेटो, जोन डिबे। पक्कै पनि तपाईहरुले आफ्नो उत्तर सही उत्तर कपीमा टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क हर्बर्टलाई चाहिँ पाठ्यक्रमका प्रवर्तक मानिन्छ। 29औं प्रश्न, गणित विषय शिक्षणका लागि उपयोगी शिक्षण विधि दिएको मध्ये कुन हो? गणित विधि विषयको शिक्षणका लागि उपयोगी शिक्षण विधि दिएको मध्ये कुन हो? अप्सनहरू कथाकथन विधि, प्रदर्शन विधि, घटना अध्ययन विधि र आगमन विधि। पक्कै पनि साथीहरू, तपाईहरुले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ आगमन विधि। 30औं प्रश्न, विद्यार्थीलाई उपयुक्त कक्षा कोर्समा भर्ना गराउने निर्णय गराउनका लागि गरिने मूल्याङ्कन कुन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग स्थान निर्धारण, घ निर्णयात्मक मूल्याङ्कन। पक्कै पनि साथीहरू, तपाईहरुले आफ्नो उत्तर टिपोट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ग स्थान निर्धारण। 31औं प्रश्न, औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन कुन हो? औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन कुन हो? क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, ग मिश्रित शिक्षण, घ वर्गविहीन शिक्षण। पक्कै पनि साथीहरू, तपाईहरुले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ वर्गविहीन शिक्षण। 32औं प्रश्न, यदि कुनै अनुसन्धानकर्ताले प्राप्त तथ्याङ्कको सहायताद्वारा कुनै समस्याको समाधान गर्ने प्रयत्न गर्छ भने त्यो अनुसन्धान नै व्यावहारिक अनुसन्धान हो भनी भन्ने विद्वान को हुन्? यदि कुनै अनुसन्धानकर्ताले प्राप्त तथ्याङ्कको सहायता अनुसार कुनै समस्याको समाधान गर्ने प्रयत्न गर्छ भने त्यो अनुसन्धान नै व्यावहारिक अनुसन्धान हो भन्ने विद्वान को हुन्? अप्सनहरू रहेका छन् क पीभी योङ, ख एन्ड्रेज, ग सीबी गुड, घ मुनरो। पक्कै पनि साथीहरू, तपाईहरुले सही अप्सन अनुमान गरिसक्नु भएको छ र यसको सही अप्सन रहेको छ अप्सन ख एन्ड्रेज है साथीहरू, एन्ड्रेज हो, एन्ड्रेज भएछ। एन्ड्रेजले चाहिँ कुनै अनुसन्धानकर्ताले प्राप्त तथ्याङ्कको सहायताद्वारा कुनै समस्याको समाधान गर्ने प्रयत्न गर्छ भन्ने अनुसन्धान प्रतिपादन गरेका थिए। 33औं प्रश्न, वस्तुगत परीक्षा प्रणालीका विशेषताहरूमा तलको कुनलाई मानिँदैन? वस्तुगत परीक्षा प्रणालीका विशेषताहरूमा तलको कुनलाई मानिँदैन? मूल्याङ्कन बढी विश्वसनीय हुनु, उत्तर दिन र जाँच्न सजिलो हुनु, एउटा प्रश्नको एउटै मात्र निश्चित उत्तर हुनु, परीक्षण तरिका पूर्वनिर्धारित नहुनु। पक्कै पनि साथीहरू, तपाईहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् वस्तुगत प्रणालीका विशेषतामा अप्सन घ पर्दैन। अप्सन घमा भनिएको छ परीक्षण गर्ने तरिका पूर्वनिर्धारित नहुनु भनिएको छ, तर वस्तुगत परीक्षा प्रणालीमा चाहिँ परीक्षण गर्ने तरिका चाहिँ पूर्वनिर्धारण नै तोकिएको हुन्छ। 34औं प्रश्न, कक्षाकोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूलाई कामको जिम्मेवारी दिने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सनहरू योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। पक्कै पनि साथीहरू, तपाईहरूले आफ्नो उत्तर अनुमान गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग निर्देशन। 35औं प्रश्न, प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन विक्रम सम्वत 2053मा स्थापना गरिएको प्राथमिक शिक्षक तालिम केन्द्र रहेको स्थान देखाएको मध्ये कुन हो? अप्सनहरू सुर्खेत, कास्की, पाल्पा, चितवन। पक्कै पनि साथीहरू, तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क सुर्खेत। 36औं प्रश्न साथीहरू, कम्प्युटर खण्डबाट, कम्प्युटर हार्ड डिस्कलाई सन् 1956मा कुन कम्पनीले ल्याएको थियो?
कम्प्युटर हार्ड डिस्कलाई सन् 1956मा कुन कम्पनीले ल्याएको थियो? अप्सनहरू आइबिएम, एप्पल, माइक्रोसफ्ट, डेल। पक्कै पनि साथीहरू, तपाईँहरूले सही उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क आइबिएम। र साथीहरू, यसै प्रश्नलाई तपाईँहरूको आइबिएमले कम्प्युटर हार्ड डिस्कलाई कहिले ल्याएको थियो भनेर पनि सोध्न सक्छ। त्यसकारणले दुवैतर्फबाट यस प्रश्नलाई अध्ययन गर्नुहोला। 37औं प्रश्न, तलका मध्ये कुन वेब ब्राउजर होइन? 37औं प्रश्न, तलका मध्ये कुन वेब ब्राउजर होइन? मोजाइक, WWW, Facebook, Netscape अथवा नेभिगेटर। पक्कै पनि साथीहरू, तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग फेसबुक। 38औं प्रश्न, नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो? नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो? अप्सनहरू विक्रम सम्वत 2060, विक्रम सम्वत 2067, विक्रम सम्वत 2069, विक्रम सम्वत 2072। पक्कै पनि साथीहरू, तपाईँहरूले सही उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख 2067मा नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति जारी गरिएको थियो। 39औं प्रश्न, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? अप्सनहरू राष्ट्रिय योजना आयोगका सदस्य, शिक्षा सचिव, महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको र अप्सन घ निर्देशक दूर शिक्षा महाशाखाको। पक्कै पनि आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ दूर शिक्षा महाशाखाको निर्देशक चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष हुने गर्दछ। 40औं प्रश्न, विद्युतीय कारोबार ऐन 2063 अनुसार नियन्त्रकले जारी गरेको इजाजत पत्र प्राप्त नगरी प्रमाणीकरण गर्ने निकायको रूपमा कार्य गर्ने कुनै पनि व्यक्तिलाई कसुरको गम्भीरता हेरी कति सजाय हुने व्यवस्था छ? प्रश्न पुनः एकपटक, विद्युतीय कारोबार ऐन 2063 अनुसार नियन्त्रकले जारी गरेको इजाजत पत्र प्राप्त नगरी प्रमाणीकरण गर्ने निकायको रूपमा कार्य गर्ने कुनै पनि व्यक्तिलाई कसुरको गम्भीरता हेरी कस्तो सजाय हुने व्यवस्था छ? अप्सनहरू 1 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय, ख 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्ष कैद वा दुवै सजाय, ग 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय, घ 1 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद अथवा दुवै सजाय। पक्कै पनि आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। 41औं प्रश्न रहेको छ, नेपालको संविधानको धारा 33 केसँग सम्बन्धित छ? स्वास्थ्य सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, श्रमको हक, रोजगारीको हक। पक्कै पनि साथीहरू, तपाईँहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ रोजगारीको हक। नेपालको संविधानको धारा 33मा रोजगारीको हक उल्लेख गरिएको छ। बाँकी तीनवटा अप्सनलाई पनि हामी ध्यान दिउँ। स्वास्थ्य सम्बन्धी हक धारा 35मा रहेको छ, त्यस्तै भाषा तथा संस्कृति सम्बन्धी हक धारा 32मा रहेको छ भने श्रमको हक चाहिँ धारा 34मा रहेको छ र घ रोजगारीको हक चाहिँ धारा 33मा रहेको छ। 42औं प्रश्न, जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य देहायको मध्ये को हुन्? जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य देहायको मध्ये को हुन्? संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट, सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट, शिक्षाविद मध्येबाट र अभिभावक मध्येबाट। पक्कै पनि साथीहरू, तपाईँहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ संस्थागत विद्यालयका विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्यहरू पर्दछन्।
43औं प्रश्न, शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा पद सङ्ख्या तृतीय श्रेणीको भएमा प्रथम श्रेणीको एक पद कायम गरेको छ। शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा कति पद सङ्ख्या तृतीय श्रेणीको भएमा प्रथम श्रेणीको एक पद कायम गरेको छ? अप्सनहरू 8, 9, 10, 40। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ 40। 44औं प्रश्न, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? शिक्षक सेवा आयोगबाट लिने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? क सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षाको 40 अङ्क र प्रयोगात्मक परीक्षाको 15 अङ्क। खमा सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षा 50 अङ्क र प्रयोगात्मक परीक्षा 10 अङ्क। ग सामान्य परीक्षा 40, विषयगत परीक्षा 40 र प्रयोगात्मक परीक्षा 10 अङ्क। र घमा रहेको छ सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षाको 40 अङ्क र प्रयोगात्मक परीक्षाको 10 अङ्क। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो सही उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षाको 40 अङ्क र प्रयोगात्मक परीक्षाको 10 अङ्क चाहिँ शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको उत्तीर्णाङ्क निर्धारण हो। 45औं प्रश्न, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका लागि नेतृत्व लिने क्षमता बापत कति अङ्क छुट्याइएको छ? शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका लागि नेतृत्व लिने बापत अथवा नेतृत्व लिने क्षमता बापत कति अङ्क छुट्याइएको छ? अप्सनहरू 10 अङ्क, 14 अङ्क, 12 अङ्क, 25 अङ्क। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग 12 अङ्क। प्रश्न नम्बर 46 मा जाउँ साथीहरू, दिएको सिरिजमा कुन सङ्ख्या गलत छ? 196, 169, 144, 121 र 101। पक्कै पनि साथीहरू तपाईहरूले आइक्यूलाई चाहिँ भिडियोलाई पज गरेर भए पनि अथवा बन्द गरेर अथवा यसलाई स्क्रिनसट लिएर भए पनि तपाईहरूले आफ्नो कपीमा मजाले नै प्र्याक्टिस गरेर एन्सर दिने कोसिस गर्नुहोला। अप्सनहरू रहेका छन् 101, 121, 169, 196। पक्कै पनि साथीहरू तपाईहरूले उत्तर मिलाइसक्नु भएको छ होला भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् नमिल्ने अप्सनहरू रहेका छन्। अप्सन क चाहिँ मिल्दैन, जसको तर्क चाहिँ के रहेको छ भन्दा 196 14को स्क्वायर, 169 13को स्क्वायर, 144 12को स्क्वायर र 121 चाहिँ 11को स्क्वायर भएको हुनाले 101 चाहिँ नमिल्ने अप्सन रहेको छ। यदि 100 भएको भए 10को स्क्वायर हुन्थ्यो, तर 101 चाहिँ कुनै पनि स्क्वायर नभएको कारणले नमिल्ने अप्सन 101 अर्थात् अप्सन क रहेको छ। 47औं प्रश्न, दिएको सिरिजमा कुन सङ्ख्या गलत छ? यसमा पनि मैले त्यही नै राखेको छु, कुन सङ्ख्या गलत छ भनिएको छ। 3, 10, 27, 4, 16, 64, 5, 25, 125। पक्कै पनि साथीहरू तपाईहरूले सही अप्सन मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, 10 चाहिँ दिएको सिरिजमा मिल्दैन। र यसको लजिक चाहिँ साथीहरू सिम्पल रहेको छ, जस्तै 3, 10, 27, 4, 16, 64, 5, 25, 125 दिएको छ। जस्तै 4, 16, 64लाई हेर्नुहोस् त, 4 चौको 16, 16 चौको 64 छ। त्यस्तै अर्कोमा 5 पञ्चे 25, 25 पञ्चे 125 छ भने पहिलोमा चाहिँ 3 तिया 9 हुने ठाउँमा 10 राखिएको भएको कारणले अप्सन ग अर्थात् दिएको सिरिजमा चाहिँ 10 मिल्दैन। 48औं प्रश्नमा पनि दिएको सिरिजमा कुन सङ्ख्या गलत छ भनेको छ। 25, 36, 49, 81, 121, 169 र 225 कुन चाहिँ मिल्दैन भनेको छ। तपाईहरूले यसलाई पनि भिडियो पज गरेर आफ्नो कपी कलम लिएर एकदमै टाइम दिएर गर्ने कोसिस गर्नुहोला। त्यसकारण यसलाई एकदमै टाइम दिएर गर्ने कोसिस गर्नुभयो भने पक्कै पनि मिल्न जान्छ। र यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् 36 मिल्दैन। दिएको सिरिजमा 36 मिल्दैन। कसरी मिल्दैन भन्नुहुन्छ भने 5 को स्क्वायर 25, 7 को स्क्वायर 49, 9 को स्क्वायर 81, 11 को स्क्वायर 121, 13 169 र 15 225 छ। अन्य सबै बिजोर सङ्ख्याको स्क्वायर रहेको छ भने 36 चाहिँ जोड सङ्ख्याको स्क्वायर रहेको छ, 6 को स्क्वायर रहेको छ। त्यसकारण 36 जोड सङ्ख्याको स्क्वायर भएको कारणले अप्सन क मिल्दैन भने बाँकी सबै चाहिँ बिजोड सङ्ख्याको स्क्वायरहरू रहेका छन्। 49औं प्रश्न रहेको छ, दिएको सिरिजमा कुन सङ्ख्या गलत छ भनेको छ। मैले चाहिँ पाँचवटै आइक्यू सिरिज सम्बन्धी लिएर आएको छु। 2, 5, 10, 17, 26, 37, 50, 64। पक्कै पनि साथीहरू तपाईहरुले यसलाई पनि आफ्नो कपीमा मजैले कपी कलम लिएर केही समय लगाएर गर्नुहोला अनि मात्रै आन्सर दिनुहोला। र यसको सही उत्तर रहेको छ अप्सन घ चाहिँ दिएको सङ्ख्यामा चाहिँ अप्सन घ गलत रहेको छ। र यसको सही उत्तर अथवा लजिक यो रहेको छ भन्दा दिएको सङ्ख्यामा जति पनि सङ्ख्या राखिएको छ त्यसमा 1 को स्क्वायर प्लस 1, 2 को स्क्वायर प्लस 1 गर्दै गइएको छ। जस्तै 2 भनेको 1 को स्क्वायर प्लस 1 2, 5 2 को स्क्वायर प्लस 1 5, 3 को स्क्वायर प्लस 1 10, 4 को स्क्वायर प्लस 1 17, 5 को स्क्वायर प्लस 1 26, त्यस्तै 6 को स्क्वायर प्लस 1 37 हुन्छ, 7 को स्क्वायर प्लस 1 50 हुन्छ भने 64मा 8 को स्क्वायर दिएको छ, 1 जोडिएको छैन यसमा, त्यसकारण गलत अप्सन चाहिँ अप्सन घ 64 रहेको छ। 50औं प्रश्न अथवा आजको अन्तिम प्रश्न, कुन सङ्ख्या गलत छ? 5, 27, 61, 122, 213, 340, 509 दिएको मध्ये कुन चाहिँ अप्सन नमिल्दैन भनेर भनिएको छ। पक्कै पनि यसलाई पनि तपाईहरुले भिडियो पज गरेर आफ्नो कपीमा मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क 27 चाहिँ मिल्दैन यसमा, जसको लजिक रहेको छ प्रत्येक सङ्ख्यामा चाहिँ क्युब प्लस क्युबमा -3 गरेको छ है साथीहरू, क्युबमा -3 गरेको छ। जस्तै 2 को क्युब -3 5 है, 2 को क्युब -3 5, 2 को क्युब 8 हुन्छ, 8मा 3 घटाउँदा 5 भयो। त्यस्तै 27मा चाहिँ 3 को क्युबै दिएको छ, त्यसकारण 27 गलत रहेको छ भने बाँकी सबैमा 4 को क्युब -3, 5 को क्युब -3, 6 को क्युब -3, 7 को क्युब -3 र 8 को क्युब -3 गर्दै लगिएको छ। तर 27मा चाहिँ डाइरेक्ट 3 को क्युब दिएको हुनाले अप्सन क अर्थात् 27 दिएको सिरिजमा चाहिँ नमिल्ने अप्सन हुन आउँछ। साथीहरू आजलाई भिडियो यति नै। जस्तो लाग्यो भिडियोमा त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आजको सेट अन्तर्गत रहेर तपाईहरुले कतिवटा प्रश्न मिलाउनु भयो त्यसको पनि हामीलाई जानकारी गराउनुहोला र भिडियोको बीचमा कतै कुनै पनि ठाउँमा कमी कमजोरी गलतहरू भेटाउनु भयो भने हामीलाई निर्धक्क साथ कमेन्ट गर्नुहोला, किनकि हामीलाई आउँदा भिडियोमा उक्त गलतहरू चाहिँ सुधार्ने मौका मिल्नेछ। भन्दै साथीहरू आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आउँदा भिडियोमा विभिन्न किसिमका लोकसेवा तथा शिक्षक सेवा तयारीका कक्षाहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।